यो क्यान्सर भन्ने हुन्छ र? अब डाक्टर साहबले त जे पढ्नुभएको थियो मेडिकल्ली साइन्टिफिकल्ली उहाँले चाहिँ त्यो देख्नुभयो बायोप्सी रिपोर्टमा। तर मेरो अन्तरात्माले के भनेको थियो, तँलाई क्यान्सर सान्सर केही छैन हेर भाइ, हेर अमन, यो क्यान्सर भन्ने कुरा पनि हुँदैन, यो बनाएको कसले त? हामीले नै हो नि बनाएको त, शब्द दिएको त हामीले नै हो नि। त्यसैले यो केही होइन, यो मासु पला छ, यसलाई काटेर फाल्नु भनेको क्यान्सर सिद्धिनु हो, यो अरू केही होइन।
अब यो बिचमा चाहिँ तपाईँलाई क्यान्सर रोग लाग्यो, झट्ट त्यो हुन्छ नि एउटा डर अथवा एउटा एक प्रकारको त्रास, त्यो चिज आएन तपाईँमा?
आयो, आयो ठ्याक्कै क्यान्सर भन्ने बित्तिकै विवेकजीले, विवेक डाक्टर साहबले क्यान्सर, यसको मतलब म अब यो पृथ्वीमा बस्ने समय सिद्धिएछ, किनकि अब यो सोचेँ, अब यो क्यालेन्डर डेट अनुसार पनि म त 50 है मै रनिङ थिएँ।
ठ्याक्कै के सोच्नु भइहाल्यो? सोच्नुभयो तपाईँले? त्यो सुन्नुभयो नि फर्स्ट टाइम तपाईँलाई क्यान्सर पहिलो तपाईँले सुनिरहँदा मनमा कस्तो भावना आएको थियो?
दुख थियो, दुखाइको क्रममा विभिन्न डक्टरहरूलाई देखाएँ, कहिले टिबीको औषधि पनि खाएँ, कहिले एपेन्डिक्सको औषधि पनि खाएँ। खाँदै खाँदै जाँदाखेरि त्यो रहेछ क्यान्सर यो ठुलो आन्द्रामा।
खास कस्तो अवस्थामा कस्ता व्यक्तिलाई यस्ता यस्ता रोगले अट्याक गर्छन् होला, अलिकति केही भन्न चाहनुहुन्छ यो कुरामा?
कस्तो भने सुरुको अवस्थामा देखिनु। अझ एउटा कुरा त मलाई, म परमात्मालाई धन्यवाद पनि दिन्छु, सुरुको स्टेजमा देखियो, कति त थाहै नभएर भित्रभित्र पुरै गालिसकेको पनि हुन्छ कतिजनालाई।
हामीले राम्रो जीवन जिउँदा जिउँदै पनि यस्ता रोगहरू लाग्न सक्छन् होइन?
नियमित रूपमा यो योग अभ्यास गर्ने, बच्चाहरूलाई सिकाउने, आफूले सिक्ने, अरूलाई सिकाउने, खानपान बिहानदेखि हामी ग्रिन जुसदेखि लिएर खाली पैताला हिँड्ने है, त्यस्तो एउटा नियममा चलेको मान्छेलाई पनि क्यान्सर। जब म मेरो ओपिडीमा म छिरेँ, अपरेसन थिएटरमा, म बाई बाई गरेर छिरिराखेको थिएँ कि मलाई अनुभूति भइसक्यो कि यो सपना हो हेर भाइ, त भित्र छिर्दैछस्, बाहिर बसेकाले पनि बाई बाई गरिरहेको छन् तँलाई। लाग्दै थियो कि म लन्डन उड्दैछु, भित्र मलाई लन्डन लैजानको लागि बोइङ छ, म बाई बाई गरेर सबैलाई यति रियालिटीमा यस्तै फिल भयो।
यो साँच्चै तपाईँले भने अनुरूप तपाईँले यस्तै फिल गर्नुभएको थियो? कृष्णको मर्निङ सोको अर्को एउटा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्णराज अधिकारी। यो कार्यक्रम तपाईँले रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ र हाम्रो यो कार्यक्रम कृष्णसार एफएमको अफिसियल फेसबुक पेजबाट यहाँले निहाल्दै हेर्दै पनि आइरहनु भएको छ। कृष्णको मर्निङ सोमा हामी कुनै एक विषयमा कुनै त्यो विषयसँग सम्बन्धित रहेर गेस्टसँग कुराकानी गर्ने गर्छौँ र आजको लागि हामीले एकजना गेस्टलाई उपस्थित गराएका छौँ। यति बेला हाम्रो आजको गेस्ट हुनुहुन्छ नीलसागर सेवा आश्रमका संस्थापक उपाध्यक्ष हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, मनोक्रान्ति अभियानका साधक पनि हुनुहुन्छ र नेपाल टेलिकममा अधिकृत पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमन निलसागर। यहाँलाई मैले स्वागत गरेँ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु,
घरबाट अहिले आउँदा कस्तो महसुस गरेर आउँदै हुनुहुन्थ्यो, अन्तर्वार्ता दिन जाँदैछु भनिरहँदा?
एकदम खुसी भइरहेको थिएँ। एउटा आफूले अहिले वर्तमानमा भोगेका कुराहरू मैले राख्न पाउँदैछु। मैले जुन समस्यामा म अहिले रुमल्लिएको छु, त्यो समस्या हाम्रो श्रोताहरूलाई नआओस् भन्ने नै फिलिङ्स लिएर यहाँ आएको छु। म त्यस्ता कुराहरू पनि भन्नेछु जसले उहाँलाई अझ सजग बनाओस्, होइन?
प्रसङ्ग उहाँले कोट्याइहाल्नुभयो। मैले अघि परिचय दिइरहँदा मलाई लाग्छ त्यो एउटा अर्को परिचय, त्यो परिचय पनि हामीले भन्दा त्यो अझ राम्रो हुन्थ्यो, किनभने तपाईँलाई क्यान्सर भयो होइन?
हजुर,
क्यान्सरको कुन रूप थियो, के थियो?
मेरो यो ठुलो आन्द्रामा विगत 8-9 महिनादेखि दुखिरहेको थियो। अब त्यति साह्रो क्यान्सरै होला भन्ने त थिएन, किनकि म एउटा नियमित योग ध्यान साधना गर्ने साधक पनि भएको हुनाले त्यता त कल्पना पनि थिएन। दुख थियो, दुखाइको क्रममा विभिन्न डक्टरहरूलाई देखाएँ, कहिले टिबीको औषधि पनि खाएँ, कहिले एपेन्डिक्सको औषधि पनि खाएँ। खाँदै खाँदै जाँदाखेरि त्यो रहेछ क्यान्सर यो ठुलो आन्द्रामा। र त्यो ठुलो आन्द्राको अहिले 1 महिना आज 3 दिन भयो अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको हुनाले अपरेसन गरेर म भर्खरै फर्केको छु र म अब मेरो 5-6 महिना काठमाडौँमै बस्छु।
तपाईँ यति धेरै सामाजिक कार्य गर्नुहुन्छ, योगका कुराहरू अनि मनोक्रान्तिका यी कुराहरू, तपाईँ आफैमा साधक होइन, कस्तो खाने, कस्तो जीवनयापन जिउने भन्ने कुरामा नर्मल अरू व्यक्तिभन्दा तपाईँ अलिकति अलर्ट भएको व्यक्ति भन्ने म बुझ्दछु होइन। अचानक क्यान्सर रोग लाग्यो तपाईँलाई, तपाईँले भन्न त भन्नुभयो, मैले त कल्पना पनि गरेको थिइनँ। खास कस्तो अवस्थामा कस्ता व्यक्तिलाई यस्ता यस्ता रोगले अट्याक गर्छन् होला, अलिकति केही भन्न चाहनुहुन्छ यो कुरामा?
कस्तो लाग्छ भने मलाई अब हामी बिहानदेखि बेलुकासम्म आज दिनभरि 24 घन्टामा हामीले के गर्छौँ के गर्दैनौँ त्यो कुराले ठुलो माने राख्छ। हामी यति सजग जीवनसँग स्वास्थ्यसँग पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले जे जे भन्नुभएको छ हामी त्यही फ्लोमा हिँडिराखेका पनि छौँ। अब खानेकुराहरू जे जे खान हुँदैन भन्छ यो समाजले, डक्टरले, होइन, गुरुहरूले, ती कुराबाट पनि लगभग लगभग 10-12 वर्षै भयो टाढै रहेको। त्यति गर्दा गर्दै पनि अब यो क्यान्सर देख्नु भनेको र यो क्यान्सर पनि अब कस्तो भने सुरुको अवस्थामा देखिनु। अझ एउटा कुरा त मलाई म परमात्मालाई धन्यवाद पनि दिन्छु, सुरुको स्टेजमा देखियो, कति त थाहै नभएर भित्रभित्र पुरै गालिसकेको पनि हुन्छ कतिजनालाई। तसर्थ यो क्यान्सर रोग देखिनुले अझै ममा केही कमी कमजोरी छ कि, तैँले खानपानमा अझै केही गलत गरिरहेछस् कि, तेरो लाइफ स्टाइलै फरक बना है, तैँले अब जीवन अझै अझै एकदम सिम्पल, एकदम सादा खाना, एकदमै अब त्यो केमिकल मिक्स नभएको खाना होइन, अब हामी त्यतातिर सोच है भन्ने एउटा परमात्माको सन्देश हो कि जस्तो पनि मैले आफूलाई अनुभव गरेको छु।
यस्तो पनि हुन्छ नि, जस्तो फोक्सोको क्यान्सरकै कुरा गरौँ, चुरोट जस्ता चिजहरू होइन, ती कहिले पनि सेवन नगर्नेलाई पनि देखिएको भनाइको तात्पर्य होइन।
हो हो, हजुर, हो, फोक्सोको क्यान्सर पनि भएछ होइन, हजुर,
सानै एजमा कसैको आँखा कमजोर हुन सक्छन्, चट्टै हेर्दाखेरि बुढेसकालमा कमजोर हुन्छ भनिन्छ नि।
हो भनिन्छ।
भनाइको तात्पर्य हामीले राम्रो जीवन जिउँदा जिउँदै पनि यस्ता रोगहरू लाग्न सक्छन् होइन।
हो।
त्यो सुन्नुभयो नि फर्स्ट टाइम तपाईँलाई क्यान्सर पहिलो तपाईँले सुनिरहँदा मनमा कस्तो भावना आएको थियो?
अब पहिलोचोटि मलाई डाक्टर विवेक शर्माले ग्रान्डी हस्पिटलमा बायोप्सीको रिपोर्ट आयो, तपाईँ रिपोर्ट लिन आउनुहोस् भनेर जाँदाखेरि उहाँकै मुखबाट सुने, तपाईँलाई क्यान्सर छ है अमनजी भनेर। अनि एकछिन त म एकदम शून्यमा गएँ जस्तो गरेँ, शून्यमै गएँ, मलाई क्यान्सर भन्ने भयो कि बिहान 4 बजीदेखि नियमित रूपमा यो योग अभ्यास गर्ने, बच्चाहरूलाई सिकाउने, आफूले सिक्ने, अरूलाई सिकाउने, खानपान बिहानदेखि हामी ग्रिन जुसदेखि लिएर खाली पैताला हिँड्ने है, त्यस्तो एउटा नियममा चलेको मान्छेलाई पनि क्यान्सर, अथवा मैले 12 वर्ष अगाडि खाएका खानेकुराले पो मलाई क्यान्सर गराएको कि, त्यतिखेर मेरो नियमितता थिएन, म जे पनि खाइदिन्थेँ, स्वास्थ्यमा म सजग पनि थिइनँ, त्यसले पो हो कि भन्ने पनि फिलिङ्स आयो। अनि अर्को कुरा के आयो भने यो क्यान्सर भन्ने हुन्छ र? अब डाक्टर साहबले त जे पढ्नुभएको थियो मेडिकल्ली साइन्टिफिकल्ली उहाँले चाहिँ त्यो देख्नुभयो बायोप्सी रिपोर्टमा, तर मेरो अन्तरात्माले के भनेको थियो, तँलाई क्यान्सर सान्सर केही छैन हेर भाइ, हेर अमन, यो क्यान्सर भन्ने कुरा पनि हुँदैन, यो बनाएको कसले त? हामीले नै हो नि बनाएको त, शब्द दिएको त हामीले नै हो नि। त्यसैले यो केही होइन, यो मासु पला छ, यसलाई काटेर फाल्नु भनेको क्यान्सर सिद्धिनु हो, यो अरू केही होइन। यो अनावश्यक रूपमा सेल जमेछ, त्यसलाई नै क्यान्सर भनेर भनिन्छ भन्ने पनि थाहा थियो मलाई।
मैले अझै बुझ्न खोजेँ,
हजुर,
क्यान्सर भन्ने रोगलाई चाहिँ अब झट्टै हेर्दाखेरि हामी हेल्थ कन्सियस हुँदैनौँ कि हाम्रा खानपानमा। यो अन्तर्वार्ता यो कुरा सुनिरहँदा पनि हामीले आफ्नो हेल्थको बारेमा सोच्नुपर्छ भन्ने मात्रै उद्देश्य हो मेरो।
हो हो
अब हाम्रो जीवनशैली खानपान यस्तो भइसकेको छ कि हाइजेनिक खानेकुराहरू त अब एकादेशको सपना भने जस्तै भइसकेको छ।
हो हो
अब यो बिचमा चाहिँ तपाईँलाई क्यान्सर रोग लाग्यो, झट्ट त्यो हुन्छ नि एउटा डर अथवा एउटा एक प्रकारको त्रास, त्यो चिज आएन तपाईँमा?
आयो आयो ठ्याक्कै क्यान्सर भन्ने बित्तिकै विवेक डाक्टर साहबले क्यान्सर, यसको मतलब म अब यो पृथ्वीमा बस्ने समय सिद्धिएछ।
ठ्याक्कै के सोच्नुभयो यहाँले?
किनकि अब यो सोचेँ, अब यो क्यालेन्डर डेट अनुसार पनि म त 50 है मै रनिङ थिएँ।
सोच्नुभयो तपाईँले?
यदि मैले मेरो यो शरीरलाई है, मेरो यो शरीरलाई, म त शरीर होइन, म यो शरीरभित्र रहने आत्मा, चेतना, बोध, होस जे भने पनि अब अर्को शरीरमा आउने बेला भएछ, यो शरीर थोत्रो भएछ, यानि कि क्यान्सर लाग्नु भनेको त यो शरीर, यो कपडा थोत्रो भयो नि। म त अब नयाँ नयाँ कपडा लगाउन जाँदैछु, त्यस्तो किसिमको एउटा एकछिन त म सन्नाटा जस्तो भएँ। ठिक छ ल, म अर्को चोला लिएर आउनुपर्ने भए फेरि आउँछु। मैले कहाँनिर के गल्ती गरेर मलाई क्यान्सर भयो त, त्यतातिर म सोच्नतिर लागेँ कि म समाजसेवा भनेर तनावमा बढी रहेँ कि, नेपाल टेलिकम भनेर राति 1 बजीसम्म काममा व्यस्त रहेँ कि, अथवा म मनोक्रान्तिको साधक भनेर त्यो नियमभन्दा पनि एकदम अति नियममा पो बाँचेँ कि, यो खाना हुने यो नहुने, खानै पर्ने कुरा छोडेछु कि जस्तो पनि फिलिङ भयो कि। अनि म सोचेँ आफूलाई, ठिक छ, यदि क्यान्सरले लैजाने नै हो भने पनि, यदि मेरो अब यो संसारमा काम छैनै भने पनि लैजा प्रभु, तर त्यहाँ सिट खाली छ कि छैन भनेर सोधेँ कि मनमा नै। विवेकजी हुनुहुन्थ्यो अगाडि डाक्टर साहब। अनि तपाईँ त केही परिवर्तन छैन तपाईँको। कतिजनालाई मैले यही क्यान्सर भन्दाखेरि पुरा अनुहार कालो हुन्छ, उहाँहरू एकदमै त्यो मेन्टली नै उहाँको डेथ भइसकेको हुन्छ, मैले स्टडी गरेको हुन्छु होइन, बडी शारीरिक रूपमा उहाँहरू एकदम तन्दुरुस्त देखिनुहुन्छ, भित्रभित्र क्यान्सरले गालिसकेको हुन्छ, तर मेन्टली रूपमा उहाँ त पुरै डेथ भइसकेको हुन्छ।
हो हो, डराउनु पर्छ।
त्यस्तो मान्छे पनि देखेँ, आफन्त पनि देखेँ। तपाईँलाई त केही छोए जस्तो लागेन अमनजी भन्नुभयो। होइन डाक्टर साहब, हामीसँग यो साधनाको बल छ। साधनामा के सिकाइन्छ भने मृत्यु सिकाइन्छ, मृत्युलाई कसरी उत्सव बनाउने भन्ने कुरा सिकाइन्छ। बाहिर मान्छेलाई पो मृत्यु भनेको त एकदम भयावह, क्यान्सर भनेको त अब यो अन्तिमै हो, अब जीवन सिद्धियो भन्ने लाग्छ। तर हामीलाई त यो जीवन सकिनु भनेको फेरि अर्को नयाँ जीवन लिएर आउनु हो भन्ने हामीलाई त्यो सिकाइएको छ, त्यो स्कुलिङ छ।
हो, तपाईँले एउटा यो हुन्छ नि क्यान्सर भन्ने बित्तिकै हजुरले भनिहाल्नुभयो ला म त अब सकिएँ भन्ने एउटा मोमेन्टसम्म फिल गर्न पाउनुभयो, अब म रहँदिनँ क्या भन्नेसम्म तपाईँले सोच्न पाउनुभयो।
पाएँ हजुर।
र यतातिर अर्को लाइफ जहाँ धेरै माया स्नेह खुसी पनि यहाँले त्यो अनुभव पनि लिन पाउनुभयो। भनेको तात्पर्य त्यो लाइफदेखि त्यो मोमेन्टसम्म पुगिरहँदा के रहेछ जीवन?
यो जीवन त पुरा लामो क्या, यति लामो सपना नि, सुतेको बेला देखेको सपना बरु एकदम क्षणिक हुन्छ कृष्णजी है। बोध हुने बित्तिकै ए सपना पो देखेर रहेछु यार, कहाँबाट यो गोरुले लखडेको देखेको थिएँ भनेर पसिनै पसिना आएको हुन्छ, पसिना पुसिन्छ, रियालिटीमै पसिना आएको हुन्छ क्या। हो, कोही प्रेमिकासँग अङ्गला हालेको सपना देखियो होइन, त्यहाँनिर पनि अब हुन्छ नि चुम्मा चम्मी, अब सेक्सुअल इन्टरकोर्स, त्यतिखेर पनि त्यो अब हामीमा त्यो वीर्यपतन पनि भएकै हुन्छ, त्यो एकदम एक्साइटेड लेभलमा पनि पुगेका हुन्छौँ कि सपनामा पनि।
है? हो हो हो।
भने यता जीवनको सपना हेर्नुहोस् न, बिहानदेखि फेरि बेलुकासम्म एकदम रियालिटी के यो मेरो श्रीमती नै हो, निलसागर मेरै हो, नेपाल टेलिकम मेरै हो, यो मनोक्रान्ति मेरै हो, यस्ता कुराहरू पनि एकदम हामीलाई रियालिटी जस्तो लाग्छ क्या। तर यथार्थमा यो पनि झुटो रहेछ भन्ने कुरा मलाई यो क्यान्सर लागेर जब म मेरो ओपिटीमा म छिरेँ, अपरेसन थिएटरमा, म बाई बाई गरेर छिरिराखेको थिएँ कि मलाई अनुभूति भइसक्यो कि यो सपना हो हेर भाइ, त भित्र छिर्दैछस्, बाहिर बसेकाले पनि बाई बाई गरिरहेको छन् तँलाई, लाग्दै थियो कि म लन्डन उड्दैछु, भित्र मलाई लन्डन लैजानको लागि बोइङ छ, म बाई बाई गरेर सबैलाई यति रियालिटीमा यस्तै फिल भयो।
हो हो। यो साँच्चै तपाईँले भने अनुरूप तपाईँले यस्तै फिल गर्नुभएको थियो?
इभन अब डाक्टर सत्यदीप भट्टाचार्य, मैले कतिजनालाई अपरेसन गरेँ अमनजी, तर हजुरमा त्यो केही फरकै थिएन तपाईँको। त्यो यहाँभित्र छिर्दाखेरि, यहाँ सुत्दाखेरि, इभन यहाँ तिनवटा प्वाल बनाएर है, तिनवटा होल बनाउँदाखेरि त एकदम ठुल्ठुलो प्वाल हुँदो रहेछ। अनि ल है अब हामी तपाईँलाई एनेस्थेसिया दिँदैछौँ भन्दाखेरि पनि मैले एउटै मेरो ध्यान थियो, परमपिता परमात्मा जसले यो संसार चलाएको छस्, यदि अब मेरो काम सकियो भन्छस् भने लैजा, तर मेरो अझै काम छ, सडकका दिनदुखीहरूलाई अझै मैले बचाउनु छ होइन, ती अनाथहरूलाई मैले अझै धेरै सङ्ख्यामा मैले सेवा गर्नु छ भने तैँले पक्कै पनि मलाई फर्काउँछस्, केही गर्दैनस् भनेको थिएँ। म त्यस्तो खुसी भएर के म 6 घन्टापछि बिउजिएँ एनेस्थेसिया दिएपछि। अनि बाहिर निस्किँदाखेरि त दिदी रोइराख्नु भएको थियो, नमस्कार गरिरहनु भएको थियो, मलाई चिन्नुभयो भन्नुभयो उहाँले। मैले सुनिरहेको छु तर मैले स्पष्ट देखेँ छैन, त्यहाँ 2-3टा सरिता देखेँ, त्यो अनुभूति भयो मलाई।
ए त्यो खालको हुँदो रहेछ अपरेसन पश्चात।
अनि
त्यो उसले काम गर्दो रहेछ, ब्रेनले काम गर्दो रहेछ, उहाँ उहाँ हो भन्ने थाहा हुँदो रहेछ।
लगभग पुरै त थाहा हुँदैन सर, तर मलाई ऊ भइसकेको थियो कि यो सरिता दिदी नै हो, नीलसागरकै अध्यक्ष दिदी हो।
जस्तो सरिता दिदी भन्ने चाहिँ कसरी थाहा पाउनु भयो? त्यो पनि कसरी त्यो हुँदो रहेछ कि के? मैले खास अनुभव लिनु खोजेँ।
हजुर, त्यो त एनेस्थेसिया 6 घन्टापछि, 6 घन्टाभित्र त म आफैलाई पनि बोध भएन, आउनु त्यति मात्रै थाहा छ, केही पनि थाहा छैन।
तपाईँ जानुभयो त्यसपछि आउनुभयो भनेर त थाहा छ, त्यो 6 घन्टा के भयो तपाईँलाई थाहा छैन। अनि बाहिर आउँदाखेरि तपाईँले ठ्याक्कै जस्तो बाहिर निस्कि ढोकाबाट बाहिर निस्कि मान्छे चिन्नुभयो?
त्यतिखेर पनि चिनिनँ। दिदीले मलाई पहिला पनि सोध्नु भयो रहेछ, दाइ दाइ भनेर कोट्याउनु भयो रहेछ, मलाई सोध्नु भएको छ, मलाई आइसियुमा लैजाँदाखेरि। अनि मैले चिनिनँ, दिदीलाई चिनिनँ, मलाई होस पनि थिएन होइन, आँखा हेरेको छु तर मैले मान्छे चिनिनँ। जब मलाई आइसियुमा राखियो 2-3 घन्टा, त्यसपछि बल्ल दिदी भेट्न आउँदाखेरि बल्ल मैले दिदीलाई चिनेको, नत्र पहिला उहाँले मलाई भेटेको पनि मलाई याद छैन। र त्यो जब मैले अब तपाईँलाई एनेस्थेसिया हजुर बिस्तारै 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 दिदी झ्याप्पा आउँदाखेरि पनि मलाई 2-3टा दिदी देखिरहेको थिएँ कि।
पछि ठ्याक्कै झमझम झमझम झम क्लियर भयो सबै।
त्यो हुन्छ नि बिपी लो हुँदाखेरि हाई हुँदाखेरि हामी जसरी असामान्य जीवन बाँचेका हुन्छौँ नि।
ए फोन प्रेमी कति हुनुहुन्छ तपाईँ? फोन प्रेमी हुन्छ नि मान्छे,
फोन त 2 घन्टा 27 मिनटभन्दा कमै चलाउँछु।
जस्तो झट्ट हुन्छ नि, कहीँ हामी जाने बित्तिकै मेरो फोन खै भन्दै हामी बाहिर निस्किन्छौँ, सिनेमा हलमा गयौँ फिल्म हेऱ्यौँ बाहिर आएर फोन खै, सुती उठ्ने बित्तिकै मेरो फोन खै।
हजुर त्यस्तो छैन।
तपाईँ 6 घन्टा त्यहाँभित्र गएर
मेरो फोन त छोरासँग लगभग 1 महिना जति नै फोन छोरासँगै भयो।
जस्तो फोनको तात्पर्य मेरो काम के भयो होला, म के काम गर्दै थिएँ यहाँ आएँ भने जस्तो त्योवाला महसुस गर्नुभयो?
हजुर त्यो केही आएन सर, न मलाई नीलसागरको याद आयो, न मलाई टेलिकमको, न मलाई मनोक्रान्तिको हुन्छ नि, न मलाई आफन्त साथीभाइ। मैले आफूले आफूलाई के सुझाव दिइसकेको थिएँ भने मलाई यो समस्या छ, म यो समस्याबाट बाहिर निस्किनलाई यो तनाव लिनुहुन्न है, विचारमा म अड्किनुहुन्न है। सारा संसारमा दुःख दिने त विचारले हो नि सर। डाक्टर विवेक शर्माले तपाईँलाई क्यान्सर छ भन्नु एउटा इभेन्ट हो। त्यो क्यान्सर छ भनिसकेपछि मेरो मनस्थितिमा के विचार आउँछ त्यो विचार मुख्य हो कि सर। यदि मैले त्यो विचारमा नेगेटिभ विचार चलाइदिएँ भने ल मलाई क्यान्सर, ओहो म त गएँ त, अब गएँ नि, ऊ फलाना हो, अब मलाई मेमोराइज हुन्छ कि सर। पोखरा नदीपुरमा को गयो त क्यान्सर, अब मेरो दिमागले त्यो खोज्छ, ए फलाना हमाल बुवा जानुभयो, म पनि त्यसरी जानु रहेछु, अब सकिएँ म। होइन, अझ मैले त्यहाँदेखि पोजिटिभ मेरो विचार आयो भने त्यो अवस्थामा के यहाँले बुझ्नुभयो यो कुरा। जस्तै मेरो बुवा बित्नुभयो, कसैले मलाई खबर गर्यो तेरो बुवा बित्नु भएछ है भनिसकेपछि त्यो त एउटा इभेन्ट हो नि, एउटा घटना हो नि।
इभेन्ट हो, हो हो,
बुवा बित्नु त साराका बुवा बितिरहेको छन्, मेरो बुवा बित्नु पनि सहजै हो, एउटा नियमित प्रक्रिया नै हो।
प्रक्रिया भयो, हो।
तर त्यसपछि मैले के सूचना दिन्छु, ओहो मेरो बाबा मलाई सबभन्दा बढी माया गर्ने यो संसारको एउटै पात्र भनेको मेरो बाबा हो। मैले अब त्यसरी सोध्दै गएँ भने एउटा पोथी विचार हुन्छ सर, मेन बुवा बित्नुभयो पोथी विचार। अब भाले विचारहरू मैले यसरी रङ्गाउँछु मेरो दिमागले, अब मलाई महिनाको 20,000 रुपियाँ कसले देला, मेरो प्यारो पात्र यतिको माया गर्ने मान्छे को होला। अब पोथी भाले विचारहरू आउँदै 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 मलाई गाँच्छ, त्यसपछि म फेन्ट भएर ढल्छु।
को होला?
2-3 घन्टापछि मलाई होस आउँछ, बुवा बितेको भन्ने खबर सुनेको कारणले मैले के मेरो सूचना दिएँ, के विचार चलाएँ, त्यसपछि त म ढलेको हो।
ल म प्रसङ्ग अलि चेन्ज गरौँ। हामी खास जीवन के हो भनेर सोध्दै थियौँ होइन।
हो हो
तपाईँको अनुभवमा अहिलेको मान्छेको लाइफ यति रसमा मान्छेहरू हिँडिराख्नु भएको छ होइन, खानाको सेड्युल छैन, काम गर्ने त्यस्तै रस प्रेसरमा मान्छेहरू हिँडिराख्नु भएको छ, कसरी जिउने अहिलेको जीवनयापन?
हो
किनकि काम पनि गर्नु पर्यो। हामी प्रायः खानपानलाई आफ्नो हेल्थका लागि त्यति सोच्दैनौँ कि।
हो। कस्तो लाग्छ भने नि कृष्ण सर, अहिले यहाँ आउँदाखेरि पनि म रिक्सामा आएँ। रिक्सामा आउँदाखेरि त्यो रिक्सावाला दाइसँग गफ गर्दै आएँ। हामीभन्दा खुसी त उ दाइ हुनुहुन्छ क्या, दिनभरि परिश्रम गर्नुभएछ। अनि दाइ यो रिक्साको पैसा तिरेर तपाईँलाई कति रहन्छ भनेको 200 रुपियाँ 300 रुपियाँ रहन्छ, कहिले कहिले बढीमा 500 हुन्छ भन्नुभयो कि। अरे बाबा दिनमा 500ले पनि त जीवन चलिरहेछ त, परिवार चलाइरहेछ। तर हाम्रो कुदाकुद ऱ्याट रेस हेर्नुहोस् त, ओहो हो हो, म अजम्बरी नै हो, म अब सधैँको लागि यहाँ पृथ्वीमा आएको जस्तो गरिरहेको छौँ क्या हामीहरू। खानपान छैन हो। कतिले त अघि एकजना साथी आउँदै हुनुहुन्थ्यो टेलिकममा, उहाँहरूले चाहिँ त्यो सरसफाइको सामानहरू ल्याइदिनुहुन्छ है। अनि मेरो 21,600 रुपियाँ थियो, त्यो लिन आएको भन्नुभयो। अनि खाना खानुभयो भनेर सोधेको, अहँ तपाईँ बिहानको खाना अहिलेसम्म खाना भएको छैन भने मैले, अहँ दौडेको दौडै होटल होटल कहाँ कहाँ चार्छु, अब बल्ल निलसागरको पालो आयो भन्नुभयो। खाना कतिखेर खाने? खाना खाँदाखेरि बज्छ होला सर, अब त्यो 5 बज्छ होला भन्नुभयो क्या। बिहानको खाना तपाईँ 5 बजे खानुहुन्छ भने सर अब यो त के हुने भयो त? उहाँलाई पैसाले तान्यो कि, उहाँले हेल्थलाई छोडिदिनु भयो, मनीले उहाँलाई एट्र्याक्सन गरिरहेछ। त्यही काम त उहाँले कसैलाई स्यालेरी दिएर पनि राख्न सक्नुहुन्थ्यो। दुईजना भाइहरू राम्रै छ उहाँको, लगभग पनि नेपालगञ्जको बजार उहाँले नै खानुभएको छ। र पनि अब त्यो साथी मेरो अहिलेदेखिको साथी होइन, उहिले 15-20 वर्ष अगाडिदेखिको साथी हो, हामी सँगै ध्यान साधना गर्ने हो। ए तँलाई त क्यान्सर भयो अरे है भन्दै थियो अघि, यस्तै तँले जस्तो भोको भोकै भएर त अनि क्यान्सर भएको। म पनि निलसागर भनेर हिँडेँ, भोक भोकै हिँडेँ, परिवार भनेर हिँडेँ, भोक भोकै हिँडेँ, मनोक्रान्ति भनेर हिँडेँ, भोक भोकै हिँडेँ। मलाई यो अवस्था आयो भने तँलाई पनि नआउला भन्नु छैन नि हेर, अलिक सजग भई। मैले त साधना केन्द्र खोल्दैछु यता कतातिर। रोग लागिसकेपछि साधना केन्द्र खोलेर के हेर्ने? पहिल्यैदेखि हाम्रो अर्ग्यानिक खाना, नियमित भोजन, र तपाईँलाई स्वास्थ्य र सौन्दर्य रोज्न दियो भने अधिकांशले सुन्दरता रोज्छ क्या। ए यहाँ के के हो के के हो लगाएर हिँड्छ, अनि त्यसैले क्यान्सर हुन्छ भन्ने कुरा त उसलाई थाहै छैन। त्यो लिपस्टिक कस्तो खालको लिपस्टिक लगाइरहेको छु भन्ने कुरा मेरै मम्मीलाई, मेरै श्रीमतीलाई, मेरै दिदीबहिनीलाई थाहा छैन। अनि मेरै आमाले ल्याएको तरकारी, त्यो कुन तरकारी ल्याउनुहुन्छ आमाले भन्दा त्यो किराले खाएको ल्याउनुहुन्न के, हेर्दाखेरि सग्लो देख्नु पऱ्यो। अब अहिले आँपको सिजन छ, घर घरमा भैयावालाले आँप लिएर आएको छ, यसो आँप हेऱ्यो, अलिकति किराले खाएको आँप किने पनि त हुन्थ्यो नि, यो त ऊ नहालेको रहेछ होइन, विषाक्त नहालेको भन्ने थाहा हुन्छ। तर हामीलाई हेर्दा ट्वाक्क देखिने स्याउ चाहिने, आँप चाहिने, सुन्तला चाहिने। सर क्यान्सर त हामीले पैसा तिरेर बजारबाट किनेर लिएर आएको छौँ कि घरमा। त्यो दुध हेर्नुहोस् प्याकेटवाला, त्यो पनि क्यान्सरै हो। जति पनि प्लास्टिकका भाँडाकुँडा चलाइरहेको छौँ त्यो मार्फतै डाक्टर अंशुमान कुमार भन्ने हुनुहुन्छ नयाँ दिल्लीमा, अहिलेसम्म 40,000 क्यान्सर रोगीको अपरेसन गरिसक्नुभयो। अब उहाँलाई भेट्न जाँदैछु यो बिचमा, म त्यहाँ पनि पुग्छु किमो चढाउनुभन्दा अगाडि। उहाँको भनाइ सुन्यो भने त यो क्यान्सर भन्ने नै छैन अरे कि। यो अहिले एक महिनादेखि म खालि क्यान्सरसँग मात्रै सम्बन्धित युट्युबमा अनि यो च्याट जिपिटीलाई पनि त्यही सोधेको सोधेँ, के खाना हुन्छ के खाना हुन्न, कसरी लाग्छ, यसको उपाय के, किमो चढाउने कि नचढाउने, किमो कति किसिमका हुन्छन् भनेर यो एक महिनामा मैले बहुत अध्ययन गरेँ।
हेरे हेरे हुनुहुन्छ।
त्यसैले क्यान्सर किनेका किनेछौँ। अब म हिजो तारातालमा बस्दाखेरि जुन अर्ग्यानिक खानेकुरा खान्थेँ, बबेमा गएर पौडी खेल्थेँ, खाली खुट्टा हिँड्थेँ, फुटबल खेल्थ्यौँ हामी, खोइ त्यो जिन्दगी कृष्ण सर। अहिले त यो पुरै कङ्क्रिटको उसमा बगैँचामा छौँ, माथि हेलिकप्टरबाट हेर्नु भने तपाईँले आफ्नो यो कङ्क्रिटको घरै चिन्नुहुन्न क्या, कहीँ बगैँचै देख्नुहुन्न तपाईँले, तरकारी लगाएकै देख्नुहुन्न। तरकारी त बिहान यहाँ धम्मुजीमा देख्नुहुन्छ, उहाँदेखि उहाँसम्म लस्कर हुन्छ, ती सबै गाउँकाबाट आएका हुन्छन्। ती गाउँबाट आएका भए पनि त्यहाँ सबै अर्ग्यानिक तरकारी पाइन्छ भन्नु नै छैन। अनि त्यो तरकारी होइन, त्यो क्यान्सर किनिरहेछौँ, त्यो फलफुल होइन, क्यान्सर किनिरहेछौँ। अनि हामी जे जे किनिरहेछौँ सबै क्यान्सर किनिरहेछौँ। अनि हाम्रो स्वास्थ्य स्वस्थ जिन्दगी कसरी हुन्छ भन्नुहोस् त सर?
जस्तो हाम्रो समय तालिका कस्तो हुनु पर्यो?
समय तालिका भन्दा पनि सर, बिहान बिहान हामी उठ्ने बित्तिकै जसरी चराचुरुङ्गीहरू गीत गाउँछन्, पौडी खेल्छन् नि, तिनीहरू पनि देख्नु होला नि, बाटोमा पानी थुप्रिएको हुन्छ, त्यो ए भँगेराहरू आएर पानीमा पौडी खेल्छन्, अनि त्यो पखेटाबाट छेरेर पानी फाल्छन्, गीत गाएको जस्तो एकदम रमाउँछन्, अनि तिनीहरूको खाना खान्छन्। अनि उनीहरू बिस्तारै खाना खाँदै गइसकेपछि बेलुकातिर उनीहरू लगभग लगभग 4-5 बजेतिरबाट उनीहरू अब सुत्न सुरु भइहाल्छ सर।
त्यसपछि खाना खाँदैनन् कि उनीहरूले, न जन्तुले खान्छ न पन्छीले खान्छ क्या। तर हामी हेर्नु न, हामी त राति नाइट क्लबहरूमा गएर, नाइट डिनरमा गएर, नाइट पार्टी छ, साथीको म्यारिज छ, एनिभर्सरी छ भनेर 2 बजे 3 बजीसम्म पनि हामी खाइराखेका हुन्छौँ क्या।
भोक लागिरहेको हुन्छ, भोक लागिरहेको हुन्छ, खाइरहेको हुन्छ।
अनि खाइराखेका हुन्छौँ। यो त कस्तो भने नि अब जीवनै भएन कि। हामीले तिनै पशु पन्छीबाट पनि सिक्नुपर्ने कि। कुनै भैँसीलाई क्यान्सर लागेको थाहा छ? ल अमन भन्ने कोही राँगोलाई होइन क्यान्सर लाएर अब त्यो नेपाल क्यान्सर हस्पिटलमा अपरेसन गरेर आयो अरे भन्ने सुन्नुहुन्न नि तपाईँले, आफ्नै अमन साथीलाई मात्रै देख्नुभएको छ। किन? मैले विगतमा गलत खानेकुरा खाएँ, मेरो जीवनशैली, बाँच्ने जीवनशैली नै खत्तम छ क्या।
अक्षय कुमारले भन्नुभएको थियो, यदि सुत्नु छ भने, जस्तो तपाईँ 8-9 बजे सुत्नुहुन्छ भने 5 बजीभन्दा पछाडि किन खाने, जबरजस्ती किन के अरे ठेल्नुहुन्छ?
अनि
राम्रो गर्नको लागि बरु हामीले कसरी सेड्युल मिलाउने होला, त्यसमा अलिकति गफ गरौँ न।
अब सेड्युल त सर हामीले
रस त सबैलाई रस छ, हतार छ।
अब जतिले पनि मेरो यो पोडकास्ट सुन्नुहुन्छ नि, एकचोटि त घरमा मिटिङ बसिहाल्नुहोस् तपाईँहरू, म त्यति अनुरोध गर्छु, पारिवारिक मिटिङ बस्नुहोस्। ल है बेलुका तपाईँहरू जहाँ गए पनि छोरो कृष्ण 6 बजेभित्र घर आइपुग्नु छोरो, तपाईँ नआएसम्म हामी खाना खाँदैनौँ। फ्यामिली ब्याकग्राउन्ड के अरे वातावरण हुनु पऱ्यो नि सर खाना खाँदाखेरि।
सँगै खाना खाने पनि कल्चर छुटिसक्यो
अनि त हजुर आउनुहुन्छ पछाडि खानुहुन्छ, बुवाले अगाडि खाइसक्नु भएको हुन्छ, मम्मीले अलिक पछाडि खानुहुन्छ होइन।
सर, गफै हुँदैन फ्यामिली फ्यामिली बिचमा, यस्तो लाइफ भइसक्यो अहिले।
अनि हो, अनि त्यही त म त यो सबै देख्दाखेरि एउटा मलाई हेरेर पनि अब हजुरहरूले सिक्न पर्ने जस्तो लाग्छ। यो त्यसै पनि किसनजीले त्यसै यो पोडकास्ट लिनुभएको छैन, पक्कै पनि नेपालगञ्जवासीलाई एउटा अमनको जीवनबाट उसलाई भएको क्यान्सरबाट केही जीवन रूपान्तरण गर्नुको लागि नै यो पोडकास्टको यत्रो समय होइन, उहाँले समय मलाई दिनुभएको छ। कहाँ जान पर्ने मान्छे होइन, अब यहाँ बसेर मसँग यो विविध प्रश्नहरू राखिराख्नु भएको छ। तसर्थ सम्पूर्ण परिवारलाई म एउटै अनुरोध गर्छु, पारिवारिक मिटिङ बस्नुहोस्, खानपान सुधार्नुहोस्, आफ्नो भान्सालाई एउटा जडीबुटीमय एउटा केन्द्र बनाउनुहोस्। हजुरले खाने हरेक खानामा त्यहाँ औषधि होस्। जस्तै हामी निम खान्छौँ सर, हो, निम एक गिलास 15 दिनमा, ल नसके एक महिनामा एक गिलास निमको रस हामीले पियौँ भने राम्रो नि होइन।
खानै पर्छ, खाँदा राम्रो। हो हो,
लसुन पनि हाम्रै भान्सामा हुन्छ, प्याज हाम्रै भान्सामा हुन्छ, कति तरकारीहरू, बेसार हेर्नुहोस्। अब यो एन्टी क्यान्सर भनेर बेसारलाई चिनिन्छ।
बेसारलाई हो।
कमसेकम सुत्ने बेलामा एक गिलास तातो पानीमा एक चम्चा बेसारको धुलो हालेर घोलेर खाइयो भने त त्यो रातभरि त त्यो एन्टी क्यान्सर विरुद्ध लडिराखेको हुन्छ नि। र खाने मात्रै होइन सर, हामीले त 16 घन्टा इन्टरमिडिएट फास्टिङ भनेर हो, डाक्टर फुजी जापानको, उसलाई चाहिँ सन् 2016मा नोबेल प्राइजै दिइयो कि यदि हामीले 16 घन्टा 8 घन्टा हजुरले जे खाए पनि भयो, 16 घन्टा तपाईँ चाहिँ फास्टिङमै बस्नुभयो भने यो क्यान्सर सेल जुन ग्रोथ भइरहेको हुन्छ नि सर, हामीलाई त थाहा हुन्न, त्यो हाम्रै शरीरभित्रको एनके नेचुरल किलर होइन, व्हाइट ब्लड सेल्स, त्यसले त्यो भोक लागिसकेपछि त्यसले चाहिँ त्यही क्यान्सर सेलहरूलाई खानु रहेछ क्या। ल हेर्नुहोस् न, अटोमेटिकल्ली शरीरभित्रै त्यसको निराकरण भयो नि। भोलि अमन जस्तो भए फेरि जाऊ अपरेसन गर, के गर्नै परेन क्या, भित्रभित्र त्यो क्यान्सर सेललाई एनकेले खाने भयो। त्यत्रो रिसर्च गरेको हुनाले नै उहाँलाई त्यत्रो नोबेल प्राइज दियो नि। सारा संसार त्यही ट्रेनमा हिँडेको क्या अटोफिजीमा। अटोफिजी भने अटो भनेको त्यसै नियमित रूपमा, फिजी भनेको त्यो जब क्यान्सर सेललाई खाइदिने, हाम्रै शरीरका कोषहरूले त्यो नराम्रो कोषलाई खाइदिने। हामी 2 दिनसम्म भोकै बस्यौँ भने सर के हुन्छ त हाम्रो शरीरमा? हाम्रै राम्रा सेलले उसलाई त खानेकुरा चाहियो नि, प्रोटिन, अनि उसले के गर्छ भने हाम्रो यहाँ जति पनि बोसो जमेछ नि, हो त्यो बोसोलाई उसले तान्न सुरु गर्छ कि खान सुरु गर्छ। त्यही भएर अब यो अटोफिजीमा पनि हामी हिँड्यौँ भने र सकिन्छ भने सर गाउँघरमा त हाम्रो जग्गा छँदैछ, परिवार महिनामा 2-3 दिन जाने, खेतीपाती गर्ने, अर्ग्यानिक सागसब्जी ल्याउने, बोडी लगाउने, मकै लगाउने होइन।
कृषिका लागि।
अब त्यो हामी त यहाँ सहज रूपमा किनेर खाइराखेका हुन्छौँ। अब यो हामी मोडर्नाइज हुने अर्थ यो पनि होइन कि हरेक कुरा किनेर खाऊ, जे पनि खाऊ, प्याकवाला खाऊ, त्यो होइन।
रियल जुस भनेर खान्छौँ नि हामी, त्यो रियलै हो त, नाम मात्रै रियल हो कि त्यो चिनिको ऊ छ।
फ्रेस रियल जुस भन्छ होइन।
अनि त्यही भएर हामी खाने बेलामा पनि
यतिसम्म पनि अहिलेको बच्चालाई दुध कहाँ पाइन्छ भनेर डेरीमा पाइन्छ भन्छ।
अनि हो त
डेरीमा दुध पाइन्छ, तर डेरीमा कस्तो प्रकारको दुध पाइन्छ हामीलाई थाहा छैन।
हो, यो त अझ बिगिनिङ जस्तो लाग्छ मलाई नेपालमा त। हामी त अझै मोडर्नाइज हुनु त अझै बाँकी छ। कस्तो पिँढी आउँदैछ हेर्नुहोस् त। अब यो मोबाइल हेर्नु न, मोबाइल एडिक्सन, यो अब यो पो डर लाग्दो छ त।
हो।
जबकि डब्लुएचओले भनिसकेको छ हेल्थ सेक्टरले 2 घन्टा 27 मिनट चलाउन मिल्यो, 24 घन्टामा।
भनेको यो 24 घन्टामा? ए
अब 2 घन्टा 28 मिनट मात्रै चलाउनु भयो भने पनि तपाईँ म सबै मोबाइल एडिक्टेड हो। यसलाई अब नेमोफोबिया भयो भनेर उसले घोषणै गरिदिन्छ र त्यसलाई बुहारी पनि नदिने, यस्तो केटालाई छोरी नदिनुहोस् है भनेर घोषणा गरिसक्यो बाहिरको अमेरिकातिर।
कस्तो बाहिरको कल्चरमा? ए
अब यस्तो केटीलाई केटासँग बिहा नगर, हेर्नुहोस् है, यस्तोसँग फ्रेन्डसिप नगर्नुहोस् भन्ने त्यस्तो कल्चर सुरु भइसक्यो त्यता।
अँ अँ अँ
अब हाम्रोमा त अझ हो
यो मैले सुने त्यहीँकै होला यो मोबाइल ग्याजेट छोडेर क्लासिक लाइफमा आउनु थाले रे होइन।
हो अनि
पुरानो लाइफ जिउने कि फोन पनि फालिदिने, अर्को सब फालिदिने, चप्पल लाएर हिँड्ने हो कि एकछिन त्यो यो अहिलेको उला के अरे विलासिता सबै छोडेर त्यो जमानाको वाला क्लासिक लाइफ जिउन सुरु गरेका छन् भन्ने टाइपको मैले न्युज हेरेको थिएँ।
छोडेर अनि अब हामीले मोबाइल चलाउनु पर्ने हो नि। यहाँ त मोबाइलले हामीलाई चलाइरहेको छ, ल्यापटपले हामीलाई चलाइरहेको छ, हरेक कामहरू त्यहीँबाट गरिरहेछौँ। अब हामी मोबाइल लगभग लगभग सुत्नुभन्दा 3 घन्टा अगाडि mobile switch off, wifi switch off, सबै स्विच अफ हुनुपर्छ क्या सर घरमा।
हो हो
एकदम डार्कनेस बनाएर सुत्ने हो, त्यो रिल्याक्स तरिकाले सुत्ने हो नि त।
हो।
तर हाम्रो त टुइट 12-1 बजेतिर टुइट गऱ्यो, अब कसको मेसेज आयो यार हेर्न पर्ने भनेर फेरि हेऱ्यो, तँलाई पक, तँलाई म काट्छु भनेर कसैले लेख्यो, पठाउनु पर्ने कृष्णराज अधिकारी अर्कोलाई, गलत त्यो मान्छेले तपाईँलाई पठाइदियो कि।
उठिहाल्ने, रिप्लाई दिनु परिहाल्ने। हो हो हो।
अब एउटा नम्बर मिस्टेक भयो, अब तपाईँलाई रातभरि सुत्नुहुन्छ, यो को होला यो काट्छु भन्ने, तपाईँ रातभरि छटपट्टि हुन्छ सर।
अब टेन्सन भएन उसलाई। हो, बेकारको तनाव।
अझ श्रीमान श्रीमती सँगै सुत्नुपर्छ, श्रीमतीकोमा मेसेज आउनुपर्छ, श्रीमानलाई टेन्सन, श्रीमानकोमा आउनुपर्छ, श्रीमतीलाई टेन्सन।
तर फाइदाका कुराहरू पनि छन् नि होइन?
फाइदाको राति 12 बजे मानौँ 1 बजे मेसेज आयो,
नै त्यो त एउटा नेगेटिभ पक्ष भयो। मैले भन्नु खोजेँ यही फोनका फाइदा राम्रा पक्ष पनि टन्नै छन् नि।
किन नहुने नि फाइदा त, फाइदै नहुने भयो त। नेपाल टेलिकममा म जागिर खानै पाउँथेन
हो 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 हो।
होइन। त्यसैले फाइदा त धेरै छन् सर। अब इभन हाम्रै छोराछोरीहरू हेर्नु न, हो चुकुल लगाएर बसेछ, एक्जामको तयारी गरेछु भने उसले उहाँ भित्रपट्टि गएर फ्री फायर खेलेछ के, पुरा फ्री फायर, पब्जी। किन पब्जी खेल्यो त नि मेरो छोरोले, मेरो छोरीले, त्यो हामी बुझ्दैनौँ के। यहाँ ममजी हुन सकेनौँ, ड्याडजी हुन सकेनौँ, समय छैन। बाउ बिहान 5 बजे गएको हुन्छ, ऊ सुतिराखेको हुन्छ हो। बेलुका बुवा आउँदाखेरि ऊ सुतिसकेको हुन्छ फेरि। त्यो त छोरा र बाउको भेटघाट पनि नहुने भयो, छोरीसँग भेटघाटै नहुने भयो, त्यो भएन क्या सर। त्यही भएर एउटा नियममा जुन हाम्रो पहिला पुर्खाहरू थिए, बाबुबाजीहरू, जहाँ गए पनि मलाई थाहा छ, जहाँ गए पनि मेरो बुवाले मलाई 6 बजेभित्र घर आइज भन्नुहुन्थ्यो कि। म त्यस्तो संस्कारमा हुर्केँ बढेँ। 100वटा त भैँसी थिएँ, दुध त्यस्तो टन्न खाइन्थ्यो, त्यो चितवनको माडी भन्ने ठाउँमा प्रशस्त जग्गा 16-17 बिघा हो, अर्ग्यानिक, बाबासँग बारीमा नाङ्गो खुट्टा हिँडिन्थ्यो। अहिले हर हमेसा बिहान उठेदेखि बेलुका नसुतेसम्म चप्पल हुन्छ अथवा जुत्ता हुन्छ, गाडी घोडा हुन्छ, हिँडाइ छैन। अनि यस्तो जीवनले अनि अमनलाई क्यान्सर हुँदैन हो कि ल भन्नुहोस् न।
हो।
अमनलाई क्यान्सर हुने त त्यो रक्सी खाएर, प्रायःको सोचाइ के छ भने नि, क्यान्सर भयो भने यसले रक्सी खाँदो रहेछ क्या पहिला, यसले सेकुवा खाँदो रहेछ क्या, यसले चाहिँ अब के चुरोट सुरोट खान्थ्यो कि।
अस्ति फिल भयो मलाई, कस्तो भन्दा एउटा पिकनिकमा हामी गएको थियौँ होइन। धेरै भयो समय भयो गाउँघरतिरको त्यो एउटा माहौलसँग घुलमिल हुन नपाएको। अनि त्यो हरियाली, त्यो जङ्गल, अलिकति हिँडियो, एउटा यस्तो मोमेन्ट आयो, यस्तो मिठो हावा चल्यो, नाक कान यसरी खुल्यो, वाउ टाइपको के। यहाँ कहिले फिलै गर्न पाइएको छैन त्यो।
कृष्ण सरसँग त गाडी छ नि त हो।
हो।
म त एउटा अनुरोध गर्छु, तपाईँ र म मिलेर ए रूप के अरे कोलपुरभन्दा अलि टाढा जङ्गलमा किनौँ न जग्गा, जग्गा सस्तो पनि होइन, मिठो पानी खान पनि पाइन्छ, अर्ग्यानिक खेतीपाती गरेर खान पनि पाइयो।
ह
बेलुका यहाँबाट सटर दाजुभाइ जाम होइन, तरकारी बारी लगाम, कस्तो हेर्नु न, गार्डनिङ गर्दाखेरि त्यहीँबाट पनि उपचार भइरहेको हुन्छ।
ह
खाली खुट्टा जमिनमा हाम्रो नेगेटिभ आयनहरू गइरहेको हुन्छ।
अनि अनि
कति राम्रो छ नि त त्यो जिन्दगी, त्यही नजिकको जिन्दगी हो नि। त्यो छोडेर हामी यहीँ नेपालगञ्जमै बस्नुपर्ने, यही कङ्क्रिटलाई घर बनाएर, अझ यहाँ त कम्पिटिसन, तेरो कङ्क्रिटको घर ठुलो कि मेरो,
हो मेरो होइन, त्यसको साइड इफेक्टहरू
यो त स्वस्थ जीवनको ऊ नै होइन कि, मापदण्डै होइन कि सर।
भएन भएन।
तपाईँ माटोसँग हामी त यति टाढा भइहाल्यौँ नि। यो त हाम्रो त मर्नु भनेको के त, यो मैले श्वास लिइरहेको छु, अक्सिजन अक्सिजनमै मिल्नु, कार्बन डाइअक्साइड यहीँ मिल्नु, यो मासु भनेको नाइट्रोजन यहीँ मिसिनु, जबकि नाइट्रोजन झन् 78% हुन्छ यो उसमा भने पञ्चतत्त्व पञ्चतत्त्वमै विलय भन्नुलाई मर्नु हो होइन। तर माटोसँग टच हुन छोड्यो, हावा लिनै अब यो फोक्सोले दिनभरिमा 6000 मिलिलिटर हावा लिनुपर्ने हो, यो छाती खोलेर बस्नुपर्ने हो, हिँड्दाखेरि पनि मैले एकदम उ गर्नुपर्ने, सकिन्छ प्राणायामहरू गर्नुपर्ने, दौडधुप गर्नुपर्ने, योगा गर्नुपर्ने, छँदै छैन सर। यो त सङ्कुचित हुँदै गइरहेको छ, सङ्कुचित भएर दिनभरिमा मैले 500 मिलिलिटर पनि लिन्न कि अक्सिजन।
खुम्चिँदै गएको छ है।
अनि मेरा भित्रका यो फोक्सोका त्यो पुरा त्यो होलहरू पुरै CO2ले भरिँदै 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 आएको छ। अनि म त अब धेरै बाँच्ने त उपाय भएन।
तपाईँ र मेरो यो खालको कन्भर्सेसन फेरि पनि टु बी कन्टिन्यू गर्नुपर्छ अनि अर्को श्रृङ्खलाका लागि पनि बाँकी राख्नुपर्छ।
हस्, धन्यवाद।
काठमाडौँ जाँदै हुनुहुन्छ होइन, शुभकामना छ, यहाँको हेल्थ अझ राम्रो होस्। अब के हुन्छ,
अब मेरो किमोथेरापी सुरु हुँदैछ।
किमोथेरापी हुन्छ, कति दिनमा अथवा महिनामा यो के सिस्टम हुन्छ यो चाहिँ?
यो 15 दिनमा एकचोटि चढाउनु पर्ने। अब यो किमो कहीँ कतै शरीरमा क्यान्सरको सेल बाँकी छ कि सर्जरी गरिसकेपछि क्यान्सरको ट्रिटमेन्ट 3 किसिमले हुन्छ, एउटा म्यान मान्छेबाट, एउटा मेसिनबाट र एउटा मेडिसिनबाट।
ए ओके।
यो भनेको मेडिसिन हो, किमो भनेको मेडिसिन, म्यान भनेको डक्टरहरू भए, अनि अब मेसिन भनेको यो रेडिएसन दिएर एकदम फोर्थ लेभलको लागि यो रेडिएसन दिन्छ मेसिनभित्र हालेर होइन।
ए ए
मैले अब यो किमो जुन मलाई चढाउने हो, यो मेडिसिन भयो। अब यो मेडिसिन पनि किमो पनि एउटा सामान्य हुन्छ सर, त्यसले अब यो मेरो शरीरभित्रको गुड सेललाई पनि मार्छ, सँगसँगै ब्याड क्यान्सर सेललाई पनि मार्छ। त्यतिखेर अब बाल झर्न सक्छ, अनुहार पुरै कालो हुनसक्छ, एकदम गोरो मान्छे एकदमै कालो हुन्छ सर। त्यो कालोपनबाट ऊ नफर्किन पनि सक्छ, हेर्दै कालो के, अरे यस्तो त थिएन त पहिला त यो मान्छे भन्ने हुन्छ क्या।
ए पर्मानेन्टली।
अनि एउटा चाहिँ अब शरीर कमजोर हुनु होइन, त्यो हुन्छ भने एउटा झन् टार्गेट इम्युन किमो हुन्छ। त्यो किमो फेरि त्यसले गुड सेललाई मार्दैन, त्यो जहाँ जहाँ क्यान्सर सेल देखिए बडीमा त्यसलाई गएर त्यसले मार्ने काम गर्छ। पहिला ग्लुकोज चढाइन्छ, ग्लुकोज चढाउने बित्तिकै त्यो क्यान्सर सेलहरूले त्यसलाई ग्लुकोज खान खोज्छ कि सर। त्यही भएर यो चिनीहरू गुलियो कुराहरू हामीले नखाने भनेको कारण अझ विशेष हामीलाई होइन।
ल, आज अलिकति हामी हेल्थ कन्सियस भयौँ। आजको श्रृङ्खला आफ्नो अनुभवहरू सुनाउनु भयो र तपाईँले गरिरहेका सामाजिक कार्यका ती गफहरू धेरै गर्न बाँकी छन्, त्यो हामी अर्को श्रृङ्खलामा फेरि पनि गर्नेछौँ।
हजुर, हुन्छ हुन्छ, हस्।
यहाँलाई एकदमै तपाईँको हेल्थ राम्रो शुभकामना दिन्छु। अन्तमा केही भन्न मन भयो?
यहाँलाई धेरै धेरै धन्यवाद कृष्णजीलाई। यो कृष्णसार एफएम, कृष्णसार टिभी, अब यो परिवारसँग मेरो एकदम राम्रो नाता, तुला दाई, माधवजी, अब कृष्णजी, अनि त्यसपछि माया बहिनी होइन, बुवा आमा सबैलाई यहाँ पहिल्यैदेखि चिनेको, राम्रो फ्यामिली। अब यो क्यान्सर भन्ने कुरा नै अब सबै अन्तिम होइन भन्ने कुरा हामी सबैले बुझ्नु पर्यो र भान्साबाटै हामीले खानपान सुधारौँ, नियमित होइन अर्ग्यानिक खानेकुराहरू, जाउँ न गाउँघरतिर जाउँ, अलिकति जग्गा किनौँ, फार्मिङ गरौँ, गाईबस्तु पालौँ होइन। अब त्यो भन्छु म त, किन भन्दा अलिकति टाइम त्यतातिर पनि स्पेन्ड गर्नुपर्ने देखेँ मैले। मेरो पनि प्लान त्यही छ। अब तसर्थ म अब किमो चढाउन जाँदैछु। यो किमोले अझै म भित्र रहेका कता छ कि त्यो क्यान्सरको कीटाणुलाई मैले मार्न नै खोजेको हो। 6 महिनासम्म म काठमाडौँ हुन्छु। यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभभावले नै म आज यति स्वस्थ भएको छु। तसर्थ यहाँहरूको आशीर्वाद सधैँ मलाई रहिराखोस् भन्दै कृष्णजी लगायत कृष्णसार एफएम, कृष्ण टिभी होइन, कृष्णसार टिभीलाई म एकदमै
कृष्ण शाह टिभी।
हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।